मा स्वागत छ। म रामकान्त पौडेल। चितवनको पहिलो रेडियो स्टेसन सिनर्जी एफएम 91.6 मेगाहर्ज, synergyfm.com.np र सिनर्जी मोबाइल एप्लिकेसनबाट कार्यक्रम बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म तपाईँ सुन्दै आइराख्नु भएको छ। समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि एकजना अतिथिसहित कार्यक्रम साप्ताहिक भेटमा हामी उपस्थित हुने गर्छौं। चितवनमा पनि वाम गठबन्धनको उम्मेद्वारहरू निश्चित भइसकेको छ प्रतिनिधि सभाको लागि। यससँगै चितवनको वाम गठबन्धनको उपलब्धि र परिणाम कस्तो होला भन्ने विषयमा आजको कार्यक्रम साप्ताहिक भेटमा हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा चितवनका लागि र सिङ्गो नेपालका लागि निकै चर्चित एमालेका नेता देवी ज्ञवाली यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ। ज्ञवालीजी, यहाँलाई स्वागत छ सिनर्जी एफएममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँलाई त कसैले अर्जुन पनि भने, प्रचण्डको सारथी बन्ने अर्जुन श्रीकृष्ण पनि भने, कसैले त्यत्रो पीडा दिएको व्यक्तिलाई अहिले फेरि अँगालो हाल्नु भनेको देवी ज्ञवालीले आफ्नो उचाइ घटाए कि भनेर पनि विश्लेषण गरे।
हजुर,
तपाईँ आफूलाई चाहिँ के लाग्छ, के लाग्छ आफ्नो कुरा चाहिँ?
मलाई व्यक्तिगत रूपमा अघिल्लो स्थानीय चुनाव, महानगरको चुनावमा मेरो प्रश्न उठाइ त्यतिखेर के थियो भन्दाखेरि लोकतान्त्रिक प्रणाली, विधि, प्रक्रिया, सिस्टम माथि गलत भएको थियो। त्यो सिस्टम तोडिएको थियो। त्यो तोडिएको प्रक्रिया र प्रणाली गलत भएको कुरा उहाँहरूले पनि महसुस गर्नुपर्छ, गर्नुहुन्छ। तर यो एउटा व्यक्तिगत मसँग जोडिएको कुराले सिङ्गो राष्ट्र, सिङ्गो नेपालको वाम आन्दोलन, सिङ्गो भोलिको नेपालको जुन अस्थिरता छ, अन्यल छ, सधैँभरि हङ पार्लियामेन्ट बनेर देशले जुन दुःख, दर्द, कष्ट भोगिरहेको छ, त्यो दुःख, त्यो दर्द, त्यो कष्ट, त्यो भोलिको नेपालको भविष्य जस्ता कुरा हेर्दा मैले के निष्कर्षमा पुगेँ भने, होइन, व्यक्तिगत रूपले यो प्रणालीमाथि गरिएको आक्रमणमा मेरो असहमति अहिले पनि जारी छ। त्यो गलत परिणाम थियो। नेपाली वामपन्थीहरूलाई सधैँभरि अधिनायकवादी, सर्वसत्तावादी भन्ने आरोप लगाउन चुनाव हार्दा फेरि मतपत्र च्यात्ने कुरा त सर्वसत्तावादसँगै जोडिएको कुरा थियो। त्यो अरूले लगाउने जुन एउटा हतियार हामीमाथि लाग्यो भन्ने मेरो बढी चिन्ता थियो। अब
व्यक्तिगत रूपमा त तपाईँ आफूलाई जब वाम गठबन्धन हुँदैछ भन्ने थाहा पाउनुभयो या भइसकेपछि निर्णय जुन सुन्नुभयो, त्यति बेला महसुस कस्तो भयो तपाईँको?
होइन, अब होइन, मलाई के लाग्छ भने यो आन्दोलनको क्रममा धेरै घात प्रतिघात, पीडा, होइन, धेरै मान्छेहरूले भोगेका छन्।
हृदयको महसुस हुन्छ नि, एक किसिमको झन्कार।
त्यस्तै पीडा मैले भोगेको छु, होइन, व्यक्तिगत रूपमा त्यो पीडा भोगेको छु। तर आन्दोलनको लागि सबै पीडा दबाउनुपर्छ, सबै पीडा पिउनुपर्छ, नीलकण्ठ बन्नुपर्छ, होइन। विषहरू समुद्र मन्थनमा निस्केको विष पिउने सबै मान्छे त भागाभाग गरे नि त। त्यतिखेर शिवजी नै मात्र रहे जसले त्यो विष पिए र संसारलाई जोगाए। नेपालको कम्युनिस्ट आन्दोलनको यो विभाजन, विखण्डन आदिका क्रममा उत्पन्न भएका अनेकौं विषादीहरू थिए। ती विषहरूलाई पिएर आन्दोलनको हितको निम्ति जान सक्ने आँट, साहस, त्याग, बलिदान र समर्पण त्यो हामीले पनि उठाउनुपर्छ भन्ने मलाई लाग्यो। र केन्द्रले जुन भविष्य हामीले देख्यौँ त नेपालमा कतिवटा सरकार बने, कुन सरकार 5 वर्ष टिक्यो, कुन सरकारले परिवर्तन कामहरू जतिसुकै राम्रा काम ल्याउँदा पनि किन सरकारहरू ढले, किन अस्थिरता आयो, यसको कारण चाहिँ त हङ पार्लियामेन्ट हो। कम्तीमा नै नेपालका लक्ष्य एउटै हुने शक्तिहरू एकजुट भयो भने अब यो राष्ट्रको पीडा त कम होला नि। त्यसैले राष्ट्रको पीडासँग देवी ज्ञवालीको पीडा प्रमुख बन्छ कि बन्दैन? राष्ट्रसँग समस्यासँग देवी ज्ञवालीको समस्या प्रमुख बनाउन मिल्छ कि मिल्दैन? म रातभरि घोत्लिएँ, रातभरि छटपटाएँ, रातभरि सोचेँ र अन्तत म भन्दा मेरो देश, मेरो राष्ट्र, मेरा जनता सबैभन्दा ठुला हुन्। तसर्थ मैले पीडा पिएर पनि यो एकताको समर्थनमा म जानुपर्छ भन्ने निष्कर्षमा म पुगेँ र यसलाई समर्थन गर्न पुगेँ।
जगलाई थाहा भएको कुरा मतपत्र च्यातियो, माओवादीका प्रतिनिधिहरूले मतपत्र च्यातेको भनेर जिल्ला अदालत चितवनले धरोटीमा रिहा पनि गर्यो।
हो हो हो
त्यसपछि यहाँहरूले लामो आन्दोलन पनि गर्नुभयो, पुनः मतगणना नै सुरु गर्नको लागि।
हो।
न्यायालयमा परिवर्तन र न्यायालयमा के कस्ता गतिविधि भए त्यो पनि प्रश्न थाहा भयो। त्यति बेला नेपाली कङ्ग्रेससँग नेकपा माओवादीको सरकार थियो र अहिले पनि छ, चुनावी तालमेल थियो। त्यति भइसकेर अहिले फेरि केही महिना बित्न नपाउँदै त्यो आलु घाउ सुकको आलु घाउमा खाटा पनि बस्न नपाउँदै अहिले फेरि उनी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई चुनाव जिताउने उद्घोष तपाईँ गरेर राजधानीमा जुन उद्घोष गर्नुभयो, त्यसलाई आम मानिसले सहज रूपमा लिगे भन्ने तपाईँलाई लाग्छ?
लिएका छैनन् मान्छेहरूले। नेपाली समाजमा गिभ एन्ड टेक, लाभसँग जोडेर हेर्ने दृष्टिकोण व्यापक छ। लक्ष्यसँग, समर्पणसँग, त्यागसँग जोडेर बुझ्ने हेर्ने दृष्टिकोण ज्यादै कम छ। तर मैले गरिएको डिसिजनमा क्रिया प्रतिक्रियाहरू धेरै छ, दुवै खाले छ। एउटा प्रतिक्रिया के छ भने मान्छे त्यागी रहेछ, बलिदानी रहेछ, कस्तो साहस गर्न सकेको, कस्तो आँट गर्न सकेको, निश्चय पनि यो खालको भावनासँग होइन, जो खाल उसले देखायो यो उदात्त भावना हामीले पनि सिक्नुपर्छ भन्ने कुरा अरूतिर एउटा पाठ पनि सिकाएको छ भने अर्कोतर्फ केही मान्छेहरू जो लाभ, जो आफूसँग जे छ त्यही सोच्ने नै हुन्छ। र हाम्रो समाजमा कतिपय राजनीतिक व्यक्तिहरू लाभ घाटा लेन देनसँग जोडिएर निर्णय गरेका हुनाले कतिपय मान्छेहरूमा भ्रम छ, प्रचारै गरिया छ। अहिले मैले फेसबुक हेरेको छु, त्यहाँमा चाहिँ 3 करोड 2 करोड किन्यो, देवी ज्ञवाली चुनाव खर्च उठायो, होइन, पैसामा लोभियो आदि जस्ता अनावश्यक प्रचारहरू पनि भएका छन्। यो मलाई थाहा छ, यो हुन्छ भन्ने कुरा मलाई पहिल्यै थाहा थियो। तर पनि नबिराउनु, नडराउनु, राज्यको निम्ति व्यक्तिभन्दा राज्य प्रमुख हो, देश प्रमुख हो, जनता प्रमुख हुन्। देश, जनता र राष्ट्रको निम्ति जति सुकै अपवाद, जति सुकै लामी अगाडि बढ्ने होइन, त्यसलाई क्षमा दिन सक्नुपर्छ, त्यसलाई बिर्सिने आँट र साहस गर्नुपर्छ। त्यो नै एउटा राजनीतिज्ञको चरित्र हो भन्ने मलाई थाहा छ।
त्यसो भए तपाईँको देवी ज्ञवालीको यो चरित्र पार्टीको केही प्रभाव पनि पर्यो? पार्टीले ल्याएर तपाईँलाई सम्झाउने बुझाउने या यो गठबन्धन भइसकेपछि तिमीले हिजोको सबै तिक्तता भुलेर अब सहयोग गर्नुपर्छ भनेर हो कि तपाईँको यो भित्री मनले भनेको कुरा हो, प्रतिबद्धता?
मैले देखेँ मेरा जस्तो 17 गते जब बृहत्तर वाम एकताको पत्रकार सम्मेलन भयो, त्यसमा नेताहरूले जुन प्रतिबद्धता 6 बुँदे सम्झौताहरू गर्नुभयो, त्यसले नेपालको अस्थिरताको अन्त हुने। अब मैले कम्युनिस्ट आन्दोलनमा 40 वर्ष बिताएँ, सधैँभरि टुट फुट गुट आदिले आन्दोलन विभाजित रह्यो। यसले देशका इमान्दार कार्यकर्ताहरू दुईतिर यदुवंश झैँ लडेर, होइन, यदुवंशीहरूको अन्त जस्तै नेपाली कम्युनिस्टहरू आपसी लडाइँले, आपसी द्वन्द्वले, आपसी झगडाले थिलो थिलो भइरहेको थिए। यो द्वन्द्व, यो चोट, यो स्थितिलाई अन्त गर्ने मौका, यो हिस्टोरिकल मौका हो। यो मौकामा म पनि यो आन्दोलनको एउटा सहयात्री हुँ, यो आन्दोलनको एउटा अङ्ग हुँ। त्यसैले मैले पनि यो खालको डिसिजन गर्नुपर्छ भन्ने मलाई लाग्यो। स्वाभाविक छ कि नेताहरूले मेरो यो कदमको उहाँहरूले अपेक्षा थियो, चाहना थियो, यद्यपि म माथि कुनै प्रेसर, दबाव थिएन।
ज्ञवालीजी, भरतपुर ओह्रालोबाट महानगरपालिकाको कार्यालय हुँदै हिँड्दाखेरि कस्तो अनुभूति हुन्छ तपाईँलाई अहिले?
अहिले मलाई त्यतिखेर पीडा बढी हुनेछ जतिखेर भरतपुरका जुन सपनाहरू, मूर्छित योजनाहरू हुन्, ती योजनाहरू कार्यान्वयन भयो भने मलाई ती कुराको सम्झना हुने छैन। तर यी योजनाहरू समृद्ध सहर बनाउने, समुन्नत सहर बनाउने, व्यवस्थित सहर बनाउने योजना यदि कार्यान्वित भएनन् भने मलाई त्यसले पोलिरहनेछ, छटपटाइरहनेछ।
झन्डै झन्डै त्यो महानगरपालिकाको जुन अहिले मेयर बस्ने कार्यकक्ष छ, त्यो कुर्सी त्यो महानगरपालिका कार्यालय तपाईँको नियमित कार्यालय बन्दै थियो, के अनुभूति हुँदैन त्यस्तो?
होइन, मलाई थाहा थियो। म स्वाभाविक ढङ्गले एउटा नेपालको लोकतान्त्रिक प्रणालीको सहज प्रणालीभित्र आएको भए मैले भरतपुरको जिम्मेवारी, महानगरको मेयरको जिम्मेवारी मैले सम्हालेको थिएँ, बहुमत जनताले दिए। अब यतापट्टि धेरै फर्केर यो चराइरहेको घाउमा थप के अरे चोट हान्ने वा खाता उम्काउने म चाहन्न। एउटा खाटा बसिसकेका छ, अब यसलाई उप्काएर फेरि त्यो घाउलाई बल्झाउन म धेरै चाहन्न।
अघिल्लो प्रसङ्गमा तपाईँले भन्नुभएको आरोप, आक्षेप, करोडौँको खेल भयो होला भन्ने, केही एडजस्ट पोलिटिक्समा एडजस्ट भन्ने शब्द निकै नेपाली पोलिटिक्समा एडजस्ट भन्ने कुरा निकै महत्त्वपूर्ण छ। वडा अध्यक्षको उम्मेदवारको टिकट नपाउनेलाई भोलि तिमीलाई यहाँ एडजस्ट गरौँला भनियो, अहिले मेयरको टिकट नपाउनेलाई फलाना ठाउँमा एडजस्ट गरौँला भनियो, तपाईँले कहाँ एडजस्ट गर्ने कुरा छ पार्टीले?
मेरो केही छैन, मेरो कुनै शर्त पनि छैन, मैले कुनै एडजस्टमेन्टको आवश्यकता महसुस पनि गरेको छैन। होइन, मेरो क्षमता, मेरो योग्यता, मेरो त्याग, मेरो बलिदानलाई आन्दोलनका नेतृत्वहरूले बुझ्छन्, त्यो उनीहरूको साइडको कुरा हो। बुझ्दैनन् भने पनि मैले यो आन्दोलनको निम्ति कन्ट्रिब्युसन गरे हो। यो कन्ट्रिब्युसन गर्ने मलाई कुनै एउटा प्लेटफर्म, काम गर्ने एउटा थलो भए पुग्छ।
अब यो तपाईँले यति धेरै त्याग गरेर सबै घाउ बिर्सेर कृष्ण बन्न खोज्दै हुनुहुन्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको, तपाईँको निर्वाचन क्षेत्र पनि त्यो पर्छ। यो वाम गठबन्धन कहिलेसम्म टिक्छ भनेर धेरैले सोध्छन्।
यो हो, मान्छेहरूमा आशंका छ। विगतका घटना प्रक्रियाले अलिअलि त्यो आशंका गर्ने सुविधा नागरिकहरूमा पनि छ। मैले प्रचण्डजीसँग भेटेपछि पहिलो शर्त नै मैले उहाँलाई राखेँ, मलाई अरू कुनै कुरा चाहिँदैन, यो आन्दोलनलाई एकीकृत गर्नुहुन्छ कि गर्नुहुन्न, नेपालको कम्युनिस्ट पार्टीलाई एकीकृत गर्नुहुन्छ, मैले सबै कुरा बिर्सिन्छु, त्यहाँभन्दा सुखको घडी मलाई अर्को के पनि आउँदैन। तर यो कुरालाई एउटा चालबाजीको रूपमा होइन, पदको उपयोग गर्ने तुरुपको रूपमा लिनुभयो भने यहाँभन्दा ठुलो दुर्भाग्य अर्को केही पनि हुँदैन पुष्पकमलजी। यो कुरालाई तपाईँले, मैले जुन
यहाँले कसरी विश्वास यति छिटै गर्नुभयो? हिजो केपी ओलीलाई समर्थन गर्नुभएको प्रचण्डजीले तुरुन्तै रातारात बिना कुनै कारण नै नेपाली कङ्ग्रेसको सरकार गठनका लागि केपी ओलीलाई गरिएको समर्थन फिर्ता लिनुभयो। फेरि नेपाली कङ्ग्रेससँग चुनावी तालमेल भयो, चुनावी तालमेल भएर चुनाव सकिएको एक महिना बित्दा नबित्दै एमालेसँग तालमेल गरेर अहिले चुनावी प्रतिस्पर्धामा होमिएको छ। जबकि उसले अघिल्लो संविधान सभाको चुनावमा एक्लै लड्ने र 60-40 एमालेलाई दिएर 60 आफूले लिँदा पनि नमानेको प्रस्ताव अहिले आफै 40 आफूले लिएर 60 एमालेलाई दिएर चुनाव मानेको छ। यसले कति छिटै यसरी विश्वास गर्नुभयो प्रचण्डजीलाई?
यस्तो छ, दुईटैका बाध्यता छ। यो नढाँटिकन म तपाईँहरूका माध्यमले एक चितवनवासी जनतालाई र यस आसपासका जनतालाई व्यक्त गर्न चाहन्छु कि माओवादी सिङ्गल चुनाव लड्न सक्ने स्थितिमा थिएन, होइन। उसको अवस्था सङ्गठनात्मक प्रभावले ऊ सिङ्गल जाने मनस्थितिमा ऊ थिएन। नेकपा एमाले सिङ्गल लडेर बहुमत त ल्याउँथ्यो, तर देशको स्थिरताको निम्ति अब दुई तिहाई नभए शासन सुशासन स्थिर सरकार चलाउन एमालेलाई पनि गाह्रो थियो। अब यो महसुस उहाँहरूलाई पनि भयो, खास गरी नेपाली कङ्ग्रेससँग माओवादीहरू मिलेर लड्नुभयो नि त स्थानीय चुनावमा। त्यसको प्रकारान्तर फाइदा माओवादीले बढी लियो कि काङ्ग्रेसले लियो भन्दा स्थान विशेषमा चितवन जस्ता एकाध ठाउँमा माओवादीलाई त्यो अलिकति प्लस देखियो होला, तर होल समग्रतामा के देखियो त भन्दाखेरि त्यसको प्लस कङ्ग्रेसले लियो। 55 स्थानमा उहाँहरूको मेयर उपमेयरमा गाउँपालिका र नगरपालिका महानगरपालिकाहरूमा एकता भएको ठाउँमा 49, झन्डै 49 स्थान काङ्ग्रेसले जित्यो। 3-4 स्थानमा मात्रै उहाँले कङ्ग्रेसको सहयोगमा पाउनुभयो। धेरै ठाउँमा कङ्ग्रेससँग एकता हुँदा उहाँको भागमा उपप्रमुख बढेको थियो, होइन। अब अहिले एमालेको सबभन्दा धेरै उपप्रमुख छन्, तपाईँले हेर्नुभयो होला, होइन, गाउँपालिका
तालमेलले त चितवनमै पनि कङ्ग्रेस माओवादी तालमेलले त फाइदा त तपाईँलाई व्यक्तिगत रूपमा भएकै थियो चितवनमा पनि।
होइन। त्यस्तै गरी अब त्यसमा पनि उहाँ त्यो के भन्दा माओवादीलाई त झन् धेरै नोक्सान भयो, गर्नुभयो एमालेको विरुद्ध तालमेल, नोक्सान भोग्नुभयो सबभन्दा बढी माओवादीले। यसैले उहाँहरूलाई यो चाहिँ कङ्ग्रेससँगको एकता प्राकृतिक भएन भन्ने कुरा जब जनस्तरबाट उहाँहरूबाट कुरा गयो, कुरा उठ्यो, त्यसबाट उहाँहरू अब यो चेन्ज गर्नुपर्ने मनस्थितिमा पुग्नुभयो। अब हामीले अर्कोतर्फ एमाले साइडले के देख्यो भन्दाखेरि हामी निश्चय पनि सिङ्गल मेजोरिटीलाई एमाले कसैसँग मिल्न थिएन, तर एमालेको विरुद्धमा देशी विदेशी अनेकौं शक्तिहरूको गठबन्धन बन्दै थियो। विभिन्न ढङ्गले आक्रमण बढिरहेको स्थितिमा आफ्ना सहयोगी शक्तिहरूको खोजी गर्नु एमालेको पनि आवश्यकता थियो। त्यस हिसाबले सहयोगीहरू कोही अब यात्रामा साम्यवादसम्म पुग्ने होला, कोही समाजवादसम्म पुग्ने होला, कोही अहिले तत्कालिक सरकार निर्माणका बिन्दुसम्म पुग्ने होला। जे होस्, हामी यात्रामा हिँड्दाखेरि कोही मुगलिन झर्छन्, कोही गजुरी झर्छन्, कोही मलेखु झर्छन्, कोही नौबिसे झर्छन्, कोही काठमाडौँ नै पुग्छन्। तर यात्रासँगै हुँदाखेरि गजुरीसम्म जानेलाई साथी होइन त भन्नु भएन।
होइन, म काठमाडौँ गएको चाहिँ साथी अनि गजुरी जाने चाहिँ साथी होइन त
भनेपछि भित्री मनदेखि यो एकता दिगो होला भन्नेमा तपाईँ पनि विश्वस्त हुनुहुन्न।
होइन। यो यसले यसमा
यो मुङलिन गजुरी झर्दै झर्दै अन्तिममा काठमाडौँ पुग्ने एमाले मात्रै हुन्छ कि क्या?
होइन, त्यस्तो त्यस्तो नबन्ला। किन छ भन्नुहुन्छ भने माओवादी जो आन्दोलन छ, माओवादी आन्दोलन मूलत एमालेको ब्रेकिङ पछि, 54को ब्रेकिङ पछि हुर्केको बढेको हो। माओवादीलाई चम्काउने, बढाउने, हुर्काउने त्यो एमालेको विभाजन पछि त्यता गएका कार्यकर्ताहरूको ठुलो भूमिका छ। ती कार्यकर्ताहरूलाई अहिले अनुभूति भयो, हामीले एमालेको बाट विद्रोह गरेर अर्को क्रान्तिकारी पार्टी निर्माण भनेर त गयौँ, तर बन्दै हेर्दै जाँदा त त्यो पार्टी त एमाले जतिको पनि रहेन। भनेपछि हिजोको ब्रेकिङ वास्तवमा उपयुक्त रहेनछ भन्ने अनुभूति होइन, त्यहाँ यहाँबाट गएका धेरै साथीहरूलाई त्यो अनुभूति भयो र त्यो पङ्क्ति फर्किन चाहन्थ्यो। अनि त्यसैले अब यो एउटा ढोका खोलिदिएपछि त साथीहरूको त्यो पङ्क्तिले पनि उहाँहरूको नेतृत्वमा यो कुराको अनुभूति भयो। दोस्रो, अस्थिरताको पीडा स्वयं नेतृत्वकर्ताहरूलाई पनि भयो होइन। भइसकेपछि महसुस भयो, छलफल भयो, धेरै कुराकानी भयो, कमी कमजोरीहरूका पाटाहरूमा पनि कुरा भए, तर अन्तत देशको हित, जनताको हित, राष्ट्रको हितका अगाडि यी विगतमा भएका कतिपय घात प्रतिघात, छोडछाड, कमी कमजोरीका कुराहरूलाई अब सिरानी हालेर त्यसैलाई केलाउन थालेर अब अघिल्लो यात्रा त अगाडि बढ्न सक्दैन। त्यसैले फर्गेट it, यसलाई अब विगतमा के भयो यसलाई शिक्षा लियौँ, बिर्सौँ र नयाँ ढङ्गले अगाडि बढौँ भन्ने खालको भावनाको विकास भयो, सोचको विकास भयो र त्यो सोचलाई अब हामी लामो यात्रासम्म नै लैजाने सोचका साथ गएका छौँ र अब यो पार्टी एकता हुन्छ।
वाम गठबन्धनका चितवनको तीनवटा प्रतिनिधि सभा क्षेत्र नम्बर 3वटा क्षेत्रमा शीर्षस्थ नेता भनौँ, एमालेका जिल्ला अध्यक्ष पनि 2 नम्बरमा निश्चित हुनुभयो भने 3 नम्बरमा वाम गठबन्धनबाटै प्रचण्डजी र एकमा सुरेन्द्र पाण्डे जो नेकपा एमालेका वरिष्ठ नेता पनि हुनुहुन्छ, पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ।
हो हुनुहुन्छ, स्थायी समिति सदस्य हुन्छ, पूर्व अर्थमन्त्री
यो वाम एकताभित्रको पनि एमाले जनहरूको गदगद अलि धेरै भएन, हौसिएको अलि बढी भएन, तिनवटा क्षेत्र निर्वाचन सजिलैसँग जितिन्छ भनेर भन्नु उपयुक्त हो।
हो। अहिले हामी के देख्छौँ भने प्राप्त मतको कुनै पनि कुराको विश्लेषण के को आधारमा भन्ने हुन्छ नि त होइन। तथ्याङ्कहरू गएको स्थानीय तहको चुनावको जुन तथ्याङ्कहरू छ त्यो तथ्याङ्कले के सो गर्छ होइन। यस हिसाबले एक त उम्मेद्वारहरू पनि हेभी वेटेड उम्मेद्वारहरू नै देखा पर्नुभयो होइन। एक दोस्रो के देखा पर्यो भने जो अघिल्लो निर्वाचनको पाटोमा देखिएको जुन मतहरू छ, मत प्रवाहित मतहरू छ, एमाले सिङ्गलै होइन, हामी त एकता नहुँदा पनि कम्तीमा तिनटा सके तिनटै नत्र दुईटा त एट एनी कस्ट जित्छौँ भनेर एक्लै एमाले लागेको थियो हिजै पनि होइन भने अब अहिले त यो एकता हुँदाको स्थितिमा त त्यो सहज छ। हामीले अब तिनटा होइन नि, प्रदेशसहित 9वटा हो।
नौवटा।
ती 9वटामा हामी के सङ्कल्प यसपटक गरेका छौँ भने हामीले चितवनको 48 सालमा तपाईँलाई सम्झना छ होला, एक ठाम एक बाम भन्ने नारा लियौँ। त्यो लिँदाखेरि 3मा 3 जित्या हो नि त्यो 48 साल होइन। यसको फेरि अहिले 74मा आइपुग्दा हामी त्यो बिन्दुमा आइपुगेका छौँ र चितवनको यो भूमिमा वामपन्थीहरूको राम्रो प्रभाव छ। हिजोको जनआन्दोलनको कुरा, हिजोका अनेकौं सङ्घर्षहरूको कुरामा यहाँका वामपन्थीहरू, कम्युनिस्टहरूको ठुलो योगदान भएको हुनाले यसपटक
हुन्छ, म त्यसो भए प्रतिनिधि सभाको लागि क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 को विशेष गर्न चाहिने, क्षेत्र नम्बर 3 को मात्रै गर्न चाहन्छु, जहाँ नेपाली कङ्ग्रेसले धेरै वार्ड जितेका वार्डहरू र नेकपा माओवादी केन्द्रले मेयर जितेको, त्यसमा पनि मेयरमा मात्रै बहुमत, अरू बहुमत नेकपा एमालेकै छ।
हजुर हो
अहिले माडीको एमाले कार्यकर्ताहरूको मुटु छाम्दाखेरि, मन छाम्दाखेरि पुष्पकमल दाहाल प्रचण्डलाई सहजै रूपले झन्डा बोकेर हिँड्न अलि अप्ठ्यारो भएको हो कि जस्तो तल्लो लेभलका कार्यकर्तालाई त्यो रहेछ र आम मतदातालाई त्यो रहेछ। नेपाली कङ्ग्रेस र प्रजातान्त्रिक पार्टी बीचको यो गठबन्धनबाट जो उम्मेदवार उठ्छ उसले चाहिँ हत्याउनु नहत्याउला भन्न सकिन्छ। 3 नम्बर वाम गठबन्धनमा सुनिश्चित छ र?
यस्तो छ होइन। हजुरलाई तथ्याङ्क यसो हेर्नुहोस्, अब यो महानगरको सबै वार्डलाई सबै समग्रमा 21,000 माओवादीको होइन, एमालेको मेयरको त अब झन्डै 43 42,900 होइन, अब यताको कटाएर पनि अब हेर्दा यताको कटाउँदाखेरि पनि त्यो मतमा थोरै मतले काङ्ग्रेसभन्दा तल छ, होइन, थोरै एकदमै मार्जिनल मतले महानगर त्यो छ।
10वटा वार्ड यता।
माडीमा होइन अब एमाले र को मत जोड्दाखेरि सिङ्गो 3 नम्बर क्षेत्रलाई कङ्ग्रेससँग जोड्दाखेरि 2000 समथिङको अन्तर मात्रै देखिन्छ। अब माओवादीको मतसँग जोड्दा एकता हुँदा यो दुईटा मत जोड्दाखेरि र अनि राप्रपाको मत कङ्ग्रेसको एलायन्समा जोडिदिँदा पनि हामी 5000 भन्दा बढी मतले अगाडि देखिन्छ। यो अघिल्लो मत। अब कार्यकर्ताहरू के हो भन्दाखेरि निश्चय पनि धेरै खालका पीडाहरू थिए होला, तर एमाले एउटा यस्तो इस्पातिलो धातु हो होइन। एमालेका कार्यकर्ताहरू पार्टी निर्णय, पार्टी डिसिजनलाई सदैव आफू जतिसुकै मर्कामा परे पनि पार्टी भावनालाई, पार्टी निर्णयलाई शिरोधार्य गरेर अगाडि बढ्ने एमाले भित्रको कल्चर हो, त्यो संस्कार हो। त्यो संस्कारलाई एमालेका कार्यकर्ताहरूले पालना गर्छन् र के को लागि गर्छन् भन्दाखेरि सुन्दर अहिलेको हामीले यहाँको व्यक्तिको अनुहार देखेका छैन। अहिले व्यक्ति को भयो भन्ने भन्दा पनि हामीले भोलिको समुन्नत नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल हाम्रा हरेक कार्यकर्ताको आँखामा त्यो नाचेको छ, त्यो दृश्य देखिरहेका छौँ, विगतको घटनालाई सम्झिरहेका छौँ। यो अस्थिरताले हामीलाई पारेको प्रभाव हरेक कार्यकर्ताको बीचमा पुगेको छ। तसर्थ यो एकताको पक्षमा कार्यकर्ताको पंक्ति अहिले स्वाभाविक ढंगले पहिलो सुरुवाती चरणमा क्रिया प्रतिक्रिया हुनु कुरालाई अस्वाभाविक नठान्नु। भर्खरै त डिसिजन प्रक्रियामा छ, अब नोमिनेसन भोलि छ, भोलि भइसकेपछि कार्यकर्ताहरूको पंक्तिमा हामी पुग्छौँ। यो भविष्यको संसार, भोलिको सुन्दर संसार, हामीले निर्माण गरेको समाजवादी समाज होइन, राष्ट्रमाथि विभिन्न ढंगले गरेको हस्तक्षेप, नेपालमा निरङ्कुश सर्वसत्तावाद, एकाधिकारी पुँजीवादी सर्वसत्तावाद हुर्काउन गरिएको प्रयत्न, यसलाई रोकेर राष्ट्रिय सुदृढता विखण्डनलाई रोक्न गरिएका प्रयत्नलाई हामीले जब कार्यकर्ताको बीचमा पुर्याउँछौँ, स्वाभाविक छ कि कार्यकर्ताहरू त्यो पंक्तिमा आउनुहुन्छ र चितवनका 9मा 9 नै प्रदेश तथा संघका उम्मेद्वारहरूलाई जिताएर अघिल्लो पटक नेकपा एमालेको स्थानीय चुनावमा धनकुटा विशेष चर्चामा थियो, विशेष अवस्थामा थियो भने यस पटक चितवन देशको विशेष चर्चामा,
अघिल्लो पटक पनि चर्चामै थियो चितवन भरतपुर।
चर्चामा थियो, तर रिजल्टको ओरिएन्ट हिसाबले अझ बढी चर्चामा हामीले चितवनलाई ल्याउनेछौँ। चितवनका 9मा 9 नै हामीले यो स्थितिमा वामपन्थी उम्मेद्वारलाई जिताएर अगाडि बढाउने प्रयत्न गर्नेछौँ।
तपाईँले यो भनिरहँदाखेरि कङ्ग्रेसलाई कमजोर प्रतिस्पर्धी ठानेर यो भन्नुभएको कि प्रतिस्पर्धा तीव्र हुनेवाला छ?
होइन, कङ्ग्रेस प्रतिस्पर्धी नै हो। हाम्रो प्रतिस्पर्धी लामो भविष्यमा नेपालमा दुईटा पार्टीहरूकै बीचमा प्रतिस्पर्धा हुनेछ। एउटा वामपन्थीहरूको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ, अर्कोतिर नेपाली कङ्ग्रेस जो अन्य सानातिना पार्टीहरूलाई पनि मिलाएर ऊ एउटा धारको प्रतिनिधित्व गर्नेछ। प्रतिस्पर्धा त नेपाली कङ्ग्रेससँगै हो। अहिले मुखमा कसलाई ल्याउँछन्, हलोलाई अगाडि राखेर आफू ब्याग बसेर कोही बस्छन् भने पनि हामीले के छानेका छौँ भन्दाखेरि त्यो प्रतिस्पर्धामा जाने। हिजो पनि हाम्रा माओवादी साथीको अब बुझ्नु भएन, चिन्नु भएन, जान्नु भएन, त्यो बन्चरो होइन त काङ्ग्रेसले चलाएको हो नि, हामी माथि लगाएको, च्यात्ने मुखरित माओवादीहरू हुनुभयो। तर भित्रबाट त्यो खालको प्रयत्न गराउने यो स्थितिमा पुर्याउन त काङ्ग्रेस साथीहरू नै हो नि त्यो गठबन्धनमा रहेर। हामीले यो कुरा बिर्सिया छैन। र अहिले पनि चितवनमा प्रतिस्पर्धा भनेको नेपाली कङ्ग्रेससँग नै हो र यो कङ्ग्रेसको प्रतिस्पर्धामा नेकपा एमाले दह्रो खरो र नेपाली वामपन्थीहरू दह्रो खरो र सुदृढ रहनेछ।
हुन्छ, स्टुडियो समय दिनु, महत्त्वपूर्ण समय व्यवस्थापन गरेर यहाँलाई धेरै धेरै धन्यवाद मेरो प्रश्नको उत्तर दिनुभएकोमा।
हजुर, धन्यवाद। र मेरा विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभएकोमा म फेरि अन्तमा तमाम मतदाताहरू, जनताहरू, सबै शुभचिन्तकहरू, श्रोताहरूका बीचमा के भन्छु भने हाम्रो लागि पार्टी माध्यमहरू देश प्रमुख हो, सुशासन प्रमुख हो, राष्ट्रको स्थिरता प्रमुख हो, व्यक्ति गौण हो। व्यक्तिका संस्थाका अगाडि, राष्ट्रहितका अगाडि, राष्ट्रिय समृद्धिका अगाडि व्यक्तिगत कुण्ठा, व्यक्तिगत चोटलाई बिर्सेर मनलाई दह्रो बनाएर बृहत लक्ष्यका निम्ति अगाडि बढ्नुपर्छ। जसरी शहीदहरू जानुभयो, उहाँहरूले के पाउनु, त्यस्तै गरी हामी जो बाँचेका छौँ, बाँचेकाहरूले पनि जनताको हितमा, राष्ट्रको हितमा, राष्ट्रिय समृद्धिको हितमा आफ्ना हितलाई तिलन्जली दिएर, आफूलाई बलिदान दिएर राष्ट्रहितको निम्ति लाग्नुपर्छ। म यही अनुरोध।
हस् हस्, हुन्छ, हस्। हजुर, आजको कार्यक्रम साप्ताहिक भेटमा हामीले कुराकानी गर्दै थियौँ नेकपा एमालेका केन्द्रीय सदस्य, नेकपा केन्द्रीय सदस्य सल्लाहकार देवी ज्ञवालीजीसँग।
केन्द्रीय सल्लाह।
यसैगरी आजको लागि कार्यक्रम साप्ताहिक भेटको समय यति नै। अर्को साता फरक अतिथि र कुराकानीको साथमा हामी कार्यक्रममा फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि प्राविधिक मित्र मनिषालाई आभार व्यक्त गर्दै म रामकान्त पौडेल पनि बिदा हुन्छु। नमस्कार।